यो हाम्रो एसियन हाइवेको वर्तमान अवस्था। ल, अहिले हामी महेन्द्र राजमार्गको एसियन हाइवेमा छौँ अनि एसियन हाइवेमा के कति काम हुँदैछ भनेर हामीले हेर्दैछौँ। सो जताततै डाइभर्सन छ अहिले, यात्रा सहज चाहिँ छैन, तर डाइभर्सनलाई अलिकति केही सहजता चाहिँ बनाइएर पानी नपर्दा चाहिँ ठिकै हो, पानी पर्दा चाहिँ साह्रै धेरै इलामै हुन्छ अनि घाम लाग्दा चाहिँ फेरि साह्रै धेरै धुलामै हुन्छ। यस्तै छ, अपग्रेड हुँदैछ, काम हुँदैछ, तर अब अलिकति हामीलाई चाहिँ हेर्दा स्लो स्लो नै फिल भएको जस्तो हुन्छ। हेर्दै जाउँ, देखिएका र फुटेजहरू जस्तो छ त्यस्तै हेर्दै जाउँ। डाइभर्सन चाहिँ धेरै छ। अहिले हामी ठ्याक्कै धुलाबारीबाट बिर्तामोडतर्फ लाग्दैछौँ। यो चाहिँ तपाईँको नागाडुबा पुल भन्छ, त्यो छेउमा हामी आइपुग्यौँ बाटोको। सो बन्ने क्रम जारी छ, पुलहरू चाहिँ खासै बनिसकेको छैन, तर बक्स कलभर्ट अनि त्यस पछाडि यो बनाउने काम चाहिँ लगभग लगभग अन्तिम चरणमै पुगेको छ भन्नुपर्छ। हेर्दै जाउँ के कस्तो छ, तपाईँलाई कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया पनि जनाउनु होला। अहिले हामी जस्ट नागाडुबा पुल कटेर थोरै बिर्तामोडतर्फ अगाडि बढ्दैछौँ। डाइभर्सन धेरै नै छ वास्तवमा। आज मौसम चाहिँ अलिकति क्लाउडी भएर अलि अँध्यारो छ, पानी पर्न लागे जस्तो हो। वर्षाको समय पनि बर्खाको, आज असार 2 गते भयो। सो बर्खा एक्टिभ हुने समय भएर पनि होला मौसम अलिकति के छ, क्लाउडी नै छ। अब डाइभर्सन त धेरै नै छ। धुलाबारीबाट तपाईँ बिर्तामोड जानुहुन्छ भने पनि लगभग 17वटा डाइभर्सन हामीले गन्छौँ, मतलब त्यो लेभलको डाइभर्सन चाहिँ छ। तर यसरी बक्स कलभर्टहरू बनाउने काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको हो। कता कता बर्खाले अलिकति छिटो एक्टिभ भएर रोकिएको छ केही, नत्र त्यो बाहेक अरू धेरै कुराहरू चाहिँ बक्स कलभर्टहरू चाहिँ बनेको अवस्था हो। यसरी अब हेर्नुहोस् न, यो डाइभर्सनमा कता कता अलिकति दुईटा गाडी पनि ओहोरदोहोर पार गर्न नसक्ने अवस्था छ, फेरि कता कता गाडी बिग्रेर राखिएको अवस्था। यस्तै छ, अब बन्ने क्रममै छ। अहिले हामी लगभग तपाईँको हडिया पुल, हडिया खोला पुल देख्दै हुनुहुन्छ। यस पछाडि चाहिँ तपाईँले यो हाइवेमा, महेन्द्र हाइवेमा अपग्रेड भएको पाउनुहुन्छ। के अपग्रेड भयो भनेर हेर्ने हो भनेदेखि चाहिँ तपाईँको पिच भत्काइसकेको छ बिचको, ध्यान दिएर हेर्नु होला। अहिले हामी राइट साइड चापेर डाइभर्सनतिर लाग्यौँ, तर एक्चुअल बाटोको पिचहरू खनिसकेको छ, यानि कि पिचहरू भत्काइसकेको छ, जसले गर्दा अब यसलाई चाहिँ अब सब बेसहरू हालेर, बेस हालेर अनि त्यस पछाडि पिचिङ गर्ने। यो तपाईँले अहिले लेफ्टपट्टि हेर्नुभयो भने यो हाइवे हो, हाइवे पुरै भत्काएर यहाँको माटो बालुवा चाहिँ सारिसकेको अवस्था हो, सारिँदैछ। र यसरी अब यसलाई पिच गर्ने अवस्थामा पुऱ्याएको होला। सो यो चाहिँ ठ्याक्कै धाइजन चोकभन्दा अर्तिर हडिया पुल पार गरेर धाइजन चोकसम्म पुग्ने गरी यो काम हुँदैछ। अब आशा छ चाँडै पिच बन्नेछ। सो अहिले हेर्नुभयो भने यो भागमा लेफ्ट साइडमा यो डोजरहरू राखेको भागमा ठ्याक्कै के छ त भन्दाखेरिमा चाहिँ पिच खन्ने अवस्थामा पुगेको छ है, पिच भत्काइसकेको छ। यसरी पिच भत्काएर चाहिँ यसलाई अब नयाँ 4 लेन नभए 6 लेनको बाटो बनाउने तयारीमा छ। काम चाहिँ हुँदैछ, काम नभएको होइन। मलाई लाग्छ यो तपाईँको बर्खा सकिएर अब हुने काममा चाहिँ यो पिचहरू भत्काउने काम र अनि एकापट्टिबाट सब बेस हालेर पिच गर्ने काम चाहिँ चाँडै हुन्छ जस्तो लाग्दैछ। पुल बाहेक अरूको चाहिँ अब पुलमा पनि तलपट्टि पिल्लरहरू हालिसकेको हो, तल्लो भागबाट माथिल्लो भाग उठाउन खासै समय लाग्छ जस्तो छैन। अहिले हामी तपाईँको तेलीबारी छेउमा आइपुग्यौँ र यस पछाडि चाहिँ हामी चाराली आइपुग्छौँ। हेर्दै जाउँ र फुटेज। मौसम अलिकति धुमिएकोले क्यामेरा चाहिँ अलिक क्लियर आएको छैन, बट बन्ने क्रममै छ। दिउँसोतिर आउँदा पानी नपर्दा चाहिँ हामीले कहिलेकाहीँ यहाँ निर्माण कार्य पनि भइरहेको देख्छौँ। हुन चाहिँ व्यक्तिले गर्ने भन्दा पनि अहिले डोजरहरूले र हेभी इक्विपमेन्टले गर्ने कामहरू चाहिँ देखिरहेका हुन्छौँ। मानव निर्मित काम चाहिँ अहिले अलिकति कमै भएको हो, किनभने बर्खा लगभग लाग्यो, असार लाग्यो नि त, त्यो भएर पनि होला। अहिले हामी ठ्याक्कै चाराली आइपुग्यौँ। सो चोकचोकमा त अब सुरु गर्ने कुरै भएन, किनभनेदेखि पहिला बाहिर बनाउनु पऱ्यो, भिडभाड हुन्छ, बढी चहलपहल हुन्छ, त्यस्तो ठाउँमा त काम गर्न गाह्रो हुन्छ। अहिले हामी ठ्याक्कै चाराली जङ्गल छिर्न लाग्यौँ। अब यहाँ पनि हाम्रो 7-8वटा डाइभर्सन हो, त्यो मध्ये एउटा ठुलो हात्ती स्केप र अनि त्यहाँभन्दा अलिकति वरतिरको ठुलो चाहिँ हाफ बनेको छ डाइभर्सन बक्स कलभर्ट। मलाई लाग्छ यो बर्खा पछाडि उसमा चाहिँ सकिन्छ होला। बक्स कलभर्ट बनाउने काम चाहिँ म्याक्सिमम् सकिएको हो। चाराली जङ्गलमा पनि दुई ठाउँ चाहिँ कम्प्लिट भइसकेको छैन। यहाँ चाहिँ डाइभर्सन एकदमै बाक्लो छ जङ्गलमा।
यो चाहिँ जङ्गलको मध्य भागतिर आइपुग्न लाग्यो हामी। छेउछेउमा चाहिँ माटो फिल गरेर उचालिसकेको छ। मलाई लाग्छ यो बर्खा पछाडि चाहिँ उनीहरूले सबबेस हाल्दै अनि त्यस पछाडि पिचको तयारी गर्छन् होला, किनभने डाइभर्सन बनिसकेपछि, बक्स कलभर्ट बनिसकेपछि त काम निकै द्रुत गतिमा हुन्छ, छिटोमा हुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। हेर्दै जाउँ, अब डेली काम गर्ने मान्छेलाई ओहोरदोहोर नगरी हुँदैन यही बाटो। अस्ति बिचमा चाहिँ धेरै नै बिजोग थियो, डाइभर्सन पनि गतिलो भएको थिएन। अहिले बर्खा लागिकन चाहिँ डाइभर्सनमा अलिकति थोरै सुधार छ, तर पनि कता कता खाल्डा खुल्डी नै छ। यात्रा थोरै जोखिम, भनेको समयमा पुगिँदैन, जाम, अनि त्यस पछाडि चाहिँ अलिकति साना गाडीलाई चाहिँ दुःख नै छ। आशा छ चाँडै बन्छ। हामी पनि एउटा एसियाली मापदण्डको हाइवे बन्ने हुनाले एउटा आरामदायी, सुरक्षित अनि त्यसरी ढुक्कको यात्रा गर्न पाउँछौँ चाँडै भन्ने आशा चाहिँ गरिरहेका छौँ। त्यही आशाले यो अप्ठ्यारोलाई पनि बिर्साइरहेको छ। यहाँनिर चाहिँ यो जङ्गलको बिचमा एउटा ठुलो हात्ती स्केप बनाएको अरे। सो यी यसरी आधा मात्रै बनेको छ। अनि यहाँ यता साइडमा चाहिँ, राइट साइडमा चाहिँ खोलाको भागलाई पुरेर अग्लो डाइभर्सन बनाएको छ। सो यस्तै छ, बाटो बन्ने क्रम जारी छ, तर यात्रा सहज चाहिँ छैन। तर दुवैतर्फ माटो भरेर बक्स कलभर्ट बनाउने काम चाहिँ म्याक्सिमम सकिएको। यो दुईटा मात्रै हो, एउटा पनि आधा बनियो अरे, अलिक बढी बनिएको छ। त्यो हात्ती स्केप चाहिँ अलिकति बन्नै बाँकी छ, अलिक ठुलो छ त्यो चाहिँ। नत्र अरू भागमा चाहिँ जङ्गलको बिचमा पनि लगभग बनिसकेको हो। बर्खा पछाडि यो बाटो अर्कै हुन्छ, यो चाहिँ पक्का छ। बर्खा पछाडि यो बाटो अर्कै बन्छ, यो चाहिँ पक्का छ, निश्चित छ। ल, जङ्गलको चाहिँ यो लगभग लगभग अन्तिम अझै एउटा छ, त्यस पछाडि चाराले जङ्गलको डाइभर्सन पनि सकिन्छ। लगभग 7-8वटा डाइभर्सन यही जङ्गलको बिचमा छ। मौसम पुरै क्लाउडी भएकोले अलि अँध्यारो फिल हुन्छ आज चाहिँ। यता पनि माटो फिल गर्ने कुराहरू भइसकियो अरे। बुट्टाबारी छेउ हो, यहाँनिर चाहिँ खासै डाइभर्सन छैन, एउटा हो त्यो बक्स कलभर्ट बिचमा भत्काएको छैन, तर राइट साइडप्रति चाहिँ, राइट साइडतिर चाहिँ तपाईँले देखिराख्नु भएको भिडियोबाट राइट साइड चाहिँ नालाहरू पनि साइडमा राख्ने काम भयो। यो एउटा डाइभर्सन बनाउन बाँकी छ बक्स कलभर्ट बिचमा। तर चारालतिर चाहिँ पिचहरू केही भएको, सरी बुट्टाबारीतिर चाहिँ छेउछेउतिर माटो फिल गरेको छ, एकापट्टिको चाहिँ काम भएको छैन, किनभने बिजुलीका पोलहरू चाहिँ नजिकै छन्, त्यो हटाइएकै छैन। अब त्यो नहटाई निर्माण कार्य गर्न पनि अलिकति असजिलो नै होला। यस्तै छ, कहीँ कहीँ अलि बढी काम भएको देखिन्छ, कहीँ कहीँ एकदमै कम भएको देखिन्छ। अब बर्खा लागि नै हाल्यो, मलाई लाग्छ यो बर्खा पछाडि अब अर्को बर्खा आउँदासम्ममा चाहिँ हाइवेले एउटा रूप अवश्य लिइसकेको हुन्छ, यसमा चाहिँ दुई मत छैन। हामी अहिले बुट्टाबारी कटेर चाहिँ तपाईँको यो चिया बगान गिरिबन्धु टी स्टेट छेउछाउ आइपुग्यौँ, सुरुवात बिन्दु। यहाँ पनि एक दुईवटा डाइभर्सन छ बिर्तामोड पुग्नुभन्दा अगाडि। यो पनि अब आधा आधा डाइभर्सन बन्दै आधा आधा पुल बन्दै बाटो सञ्चालन भएको छ। यता राइट साइडप्रति आधा बनेकै छैन। तर माटो पुल फिल गर्ने काम चाहिँ भइरहेको हो अघिल्लो पालिदेखि नै। अब हामी बिर्तामोडको छेउछाउै पुग्न लाग्यौँ। अहिले हामी ठ्याक्कै चिया बगान छौँ। अब त्यहाँबाट बस पार्क छिर्ने बाटो, त्यस पछाडि त हामी बिर्तामोड पुगि नै हाल्छौँ। पानी पर्नै लागेकोले मौसम निकै बादल लागेको छ, पानी ठुलै पर्छ जस्तो छ, एकदमै क्लाउडी भइरहेको छ आज। अब चाहिँ हामी यहाँबाट बस पार्क छिर्ने बाटो आउन लाग्यो। यहाँबाट राइट साइडतिर गयो भनेदेखि चाहिँ ठ्याक्कै हामी बस पार्क पुग्न सक्छौँ, बिर्तामोड बस पार्क। हामी चोकतिरै जाँदैछौँ अगाडिपट्टि। अब यो निर्माणको काम पनि यहाँसम्म चाहिँ अलिअलि भएको देखिन्छ, कता कता पुलहरू कलभर्टहरू बनेको हो। अब यो भागदेखि उता चाहिँ बिर्तामोडमा छोइएको छैन चोकतिर। अब सिटी एरिया हो, अलिकति बढी चाप त भइ नै हाल्छ। पहिला बाहिर बनाएर अनि सिटीतिर हात हाल्ने होला, कुरो ठिकै पनि हो। सो यस्तै छ ठ्याक्कै। अब हामी बिर्तामोड टिप पुग्यौँ। पूर्वको एउटा ठुलो सहरको रूपमा, विशेष गरेर झापाको एउटा ठुलो विकसित सहरको रूपमा बिर्तामोडलाई लिने गरिन्छ र हुन पनि हो, निकै कुराहरू नै छ बिर्तामोडमा, सबै कुराहरू छ भन्दा पनि हुन्छ अबका दिनमा। र धेरै कुराहरू चाहिँ धेरै कुराले सम्पन्न छ। अहिले तपाईँले यहाँबाट राइट साइड देख्नुभयो भने ठ्याक्कै बिएनसी हस्पिटल हो यो, बिएनसी टिचिङ हस्पिटल। अब चाहिँ हामी बिर्तामोडको ठ्याक्कै मुक्ति चोक, जहाँबाट चाहिँ उँभो गइयो भने हामी खुदनाबारी पुग्छौँ, उँधो गइयो भने चन्द्रगढी भद्रपुर एयरपोर्ट पुग्छौँ र सिधा अगाडि गयौँ भने चाहिँ हामी उता अब बिर्तामोड पारी चारपानी सुरुङ्गा हुँदै माइदार दमकतिर जान्छौँ। अब म चाहिँ काममै हिँडेको हो, सो अब अफिसतर्फ लाग्दैछु। यहाँबाट हाम्रो अफिस चाहिँ दायाँ मोडिएर मुक्ति चोकबाट बायाँ मोडिएर सरी भद्रपुर रोडतिर जाने क्रममा छु। अब यो भद्रपुर रोड चाहिँ अलि अगाडि बनिसकेको 4 को एउटा आधुनिक बिच पनि हो। कम्फर्टेबल पनि छ, आनन्द पनि छ। बिचमा फुलहरू रोपेकोले निकै हरियाली फिल पनि हुन्छ। साइडतिर पनि बिरुवा हुर्काउने काम चाहिँ रहेछ। सो यहीँनिर रहेको छ हाम्रो अफिस, बिर्तामोड एजुकेसन फाउन्डेसन, जहाँनिर चाहिँ हामी कोरियन भाषा प्रशिक्षण साथै जापानिज, आइएल्स, कम्प्युटरका कामहरू गर्छौँ।